टोटलै देखिन्छ है। धरान बजार पनि मजाले देखिरहेको छ। हाम्रो गाउँ यता यस्तो बबाल भ्यू देखिरहेको छ। आमामा, यहाँ चाहिँ हिमालयन ध्यान केन्द्र भन्ने ठाउँमा आइपुगेको छौँ। दर्शन सेवा सम्पूर्ण मेरो युट्युब साथीहरूलाई स्वागत छ आज पनि मेरो साइला ब्लगमा। साथीहरू, आज चाहिँ हामी कहाँ हिँडिरहेको छौँ भने चाहिँ दाइ चाहिँ घर आउनु भएको थियो अनि मासतिर घुम्न जाने भनेर कुरा गरेँ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ है झन्डी डाँडा र माथि ध्यान केन्द्र भन्ने ठाउँमा है। साथीहरू, आजको छोटो मिठो ब्लग ल्याउने छु साथीहरू, भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू है। दाइ चाहिँ म त त्यो ठाउँ पुगेको हो कि पुग्नु त, तर दाइ चाहिँ जानुभएको छैन, त्यही भएको कारणले गर्दा साथी भएर म चाहिँ जाँदैछु साथीहरू। सो अब चाहिँ भिडियोतर्फ जाउँ है त। होइन हौ, सानो झन्डाहरू थियो नि, सेकेन्डचोटि फेरि आइपुग्यो। कस्तो दामी फोटोहरू आएको हाम्रो झन्डा।
म्युजिक त मात्रै छ।
क्यामेरामा देखाउँदैछु त। वाह, भ्यू त है झन्डा। दोस्रो चोटि हो यो चाहिँ, सर्ट मात्रै बनाइरहेको छु, सानो ब्लग तपाईँहरूलाई देखाउँ कि भनेर मैले चाहिँ कैद गरिरहेको छु। हाम्रो झन्डा फाटिसकेको रहेछ है अलिक। यहाँ छ। हामी चाहिँ कहाँदेखि आएको भन्ने साथीहरू हेर्न सक्नुहुन्छ। म जुम तान्छु, तपाईँहरूलाई देखाउँछु। के हो यहाँ त अनि आउने भाग्य थियो कि क्या, यहाँ आइपुग्ने बित्तिकै सङ्लो भयो त। हामी तपाईँको यहाँदेखि चाहिँ गुम्बा त्यहाँ छ, यहाँ छ। हामी चाहिँ यो बाटो आएको है साथीहरू। अनि धरान बजार यहाँदेखि हाम्रो गाउँ यता यस्तो बबाल भ्यू देखिरहेको छ। आमामा, के भन्नु र। यो साइडको हेर्न सक्नुहुन्छ कस्तो रमणीय छ। अब चाहिँ एकचोटि सर्टमा हेरौँ ल साथीहरू। ल साथीहरू, हामी चाहिँ फर्किसकेको छौँ है। अनि ब्याकग्राउन्डको आजको मौसम दामी छ, यस्तो भइसकेको छ गुम्बादेखि गरेको हिँड्नु न। अनि यहाँदेखि चाहिँ कहाँ हो यो रन्फने पुग्छ यो बाटो चाहिँ, यो बाटो चाहिँ। अनि यता चाहिँ धनकुटा जिल्ला, यतातिर चाहिँ पुरै है गुराँसको बोटहरू यहाँ छ, हेर्न सक्नुहुन्छ साथीहरू। भर्खरै पलाइरहेछ है, गुराँस चाहिँ छैन अहिले चाहिँ। अनि अहिलेको अहिले नै कस्तो राम्रो मौसम बनाएको छ। अहिले चाहिँ हामी गुम्बा होइन होला हौ, ध्यान केन्द्रतिर जाँदैछौँ है साथीहरू। यता हाम्रो रोडमा निस्किनु पर्ने हुन्छ। उहाँ माथि पो त कहाँदेखि निस्किन्छ हौ, उहाँ परदेखि निस्किन्थ्यो होला। यो बाटो त उतातिर पो जान्छ त।
पहिला गोठालो गर्दाखेरि फेदेको याद आयो। ऊ त्यहाँदेखि मास्टर निस्कौँ ल, रोटै रोड जानुपर्छ यार, झाडीमा त नजाने। उफ, हिँड्ने बानी छैन, बढी गाह्रो भइरहेछ। अहिले चाहिँ रोडमा आइसकेको छु म चाहिँ। अनि दामी या झ्याउकुरीहरू पनि गरेर आएछ। अनि ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, यो चाहिँ गुम्बाको के भन्छ खोइ मलाई थाहा छैन है। यस्तो सुन्दर देखिरहेछ, यसले चाहिँ एकदम रमाइलो देखिरहेछ बाटो। यो चाहिँ यहाँ माथि आइपुगेको छ। यस्तो दामी सम्म परेको ठाउँ रहेछ क्या। यो त थाहै भइगएको रहेछ है, कस्तो मजाले गरेको। यस्तो छ दामी। उफ, हामी चाहिँ अब के भन्छ हिमालयन ध्यान केन्द्र प्रवेश गर्न आँटेका छौँ। चराचुरुङ्गीको आवाजहरू पनि दामी आइरहेछ है। यो बाटो चाहिँ थाहै भएको रहेछ है, यतातिर चाहिँ सम्मै छ नि त। ए यतातिर म पहिला पुरा गोठालो गर्थेँ यार, अहिले चाहिँ आजभोलि चाहिँ गरिँदैन, घरमै हुन्छ बाख्राहरू थोरै। अनि त्यही हो। यहाँको साथीहरू, अनि यहाँ हेर्न सक्नुहुन्छ वन जङ्गलहरू यस्तो रमणीय छ, रमाइलो छ, हरियो छ। अनि दाइ चाहिँ पर पुगिसकेको छ। हाम्रो डेस्टिनेसन आइपुग्न आँटिसक्यौँ है। हिमालयन ध्यान केन्द्र भनेर नाम चाहिँ राखिएको छ यता चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हिँड्न हिँड्नले गर्दा एकदमै गाह्रो भइसकेको छ मलाई चाहिँ। ध्यान केन्द्र आइसकेको, फुल कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। को हुनुहुन्छ हौ? आखे आफै हो अहिले पनि? ए कस्तो गर्मी भएको अहिलेको अहिले। हामी चाहिँ फाइनली फर्किसकेको छौँ। अनि फर्किने क्रममा यहाँ चाहिँ हिमालयन ध्यान केन्द्र भन्ने ठाउँमा आइपुगेको छौँ। यो सानो भवन छ, अरू केही पनि छैन। विकास गर्ने क्रम जारी नै छ। अनि यहाँदेखि चाहिँ सबै देखिन्छ साथीहरू, टोटलै देखिन्छ है। धरान बजार पनि मजाले देखिरहेको छ। म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है त। म जाँदैछु। यहाँ चाहिँ के हो, उफ यस्तो गर्मी छ आज, खासै बोल्नु मलाई मुडै चलेको छैन हौ, यस्तो अल्छी लागिरहेछ। यहाँ चाहिँ झन्डा कति धेरै रहेछ है। यो चाहिँ ध्यान केन्द्रको हो झन्डाहरू यस्तो। अब बर्खा लाग्यो नि त साथीहरू, यो झन्डाहरू यसरी राखेको छ। अनि बर्खा लागेको हुनाले एकदमै है मौसम चाहिँ बदलिरहन्छ, हेर्न सक्नुहुन्छ। अहिले नै दामी भ्यू देखिन्थ्यो, अहिले नै पुरै कुहिरो आइपुगेको छ भनौँ। यहाँदेखि धरान मजाले देखिन्छ साथीहरू, टोटलै है। यता माथिदेखि चाहिँ हाम्रो सबै देखिन्छ। यही हो, अरू केही पनि छैन। हामी यहाँ पानी पिएर जानुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ सर्ट बनाएको, त्यति बनाउनु पनि मन लागेको थिएन, अनि सानो बनाएर तपाईँहरू समक्ष देखाइदिएको है साथीहरू। अब चाहिँ भिडियो अफ गर्नुपर्ने हुन्छ है साथीहरू। यस्तै भयो आजको भिडियो।